नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ, अहिले भरतपुर अस्पतालमा कार्यरत छु। कति अभिभावकहरूले चाहिँ मेरो बच्चालाई खोकी लागेको छ, गाईको दुध खुवाउन मिल्छ कि मिल्दैन, खुवायो भने झन् खोकी बढ्छ रे भनेर सोध्ने गर्नुहुन्छ। त्यसको लागि आजको भिडियो उपयोगी हुन सक्छ है त। पहिलो कुरा त खोकी लागेको बेलामा गाईको दुध खुवाउन नमिल्ने भन्ने छैन, झन् मिल्छ। किनभने रुगा खोकी लागेको बेलामा बच्चालाई पानीको मात्रा कम हुन जान्छ, त्यसलाई हामीले जल वियोजन अथवा डिहाइड्रेसन भनेर भन्छौँ। र त्यसरी पानीको मात्रा झोलिलो कुरा शरीरमा कम भएको अवस्थामा झन् दुध दिनुभयो भने, तरल पदार्थ दिनुभयो भने झन् राम्रो हुन्छ। अब हाम्रो सोचाइ चाहिँ के हो भने दुध खाने बेलामा चाहिँ घाँटीमा त्यो म्युकसहरू आएर, त्यो खकारहरू आएर बसिराखेको बेलामा झन् त्यसले गर्दाखेरि खकारहरू बढाउँछ भन्ने सोचाइ हुँदो रहेछ। तर खासमा वास्तविक रूपमा चाहिँ गाईको दुधले त्यसरी खकार बढाउने होइन। कुनै पनि वैज्ञानिक प्रमाण छैन कि गाईको दुधको कारणले गर्दा खोकी बढ्छ भन्ने। तर पनि हामीले याद गर्नुपर्ने कुरा के छ भने यदि हाम्रो बच्चाहरूलाई गाईको दुध खाँदाखेरि गाईको दुधको एलर्जी छ भने, गाईको दुध खाँदाखेरि शरीरमा डाबर आउँछ, घाँटी सुन्निने अथवा स्याँ बढ्ने हुन्छ, अथवा बच्चालाई ल्याक्टोज इन्टोलरेन्स अथवा त्यो दुधमा पाइने जुन ल्याक्टोज भन्ने चिनीको मात्रा हुन्छ हो, त्यो ल्याक्टोज पाचन गर्न नसक्ने कारणले गर्दाखेरि उसलाई अन्य जटिलताहरू आउन सक्छन्। यस्ता अवस्थाहरू छन् भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ नखुवाएको राम्रो। तर खोकी लागेकै बेला पहिला राम्रैसँग दुध पचाउने बच्चा, दुध खाँदाखेरि कुनै पनि एलर्जी नहुने बच्चालाई चाहिँ मजाले खुवाउन मिल्छ। अझ दुध सँगसँगै उमालेर सेलाएको दुधमा बेसार राख्नुभयो अथवा त्यसमा महहरू मिसाएर खान दिनुभयो भने खोकीको लागि चाहिँ बेटर हुन्छ भनेर कतिपय रिसर्च आर्टिकलहरूले चाहिँ भनेका छन् है त।